यिनीहरू सबै मेटिँदो रहेछ होइन। यस्तो दामी भ्यू, अब के भन्नु, ब्याकग्राउन्डमा यो पहाड, रोडोडेन्ड्रन फुलिरहेको, भुइँमा प्रिमुला, एन्ड then यहाँबाट घाम लागिरहेको हो। वेदरले पनि एकदमै साथ दिएको हामीलाई। ओ my goodness. मलाई चाहिँ एलिना दिदीको त्यो भ्लगमा देखेको थिएँ होइन, यसरी फुल टिप्नु हुँदैन भनेर, तर मैले यो टिपेको होइन, यहाँ भुइँमा झरिरहेको थियो, भुइँमा झरिरहेको थियो यो चाहिँ। Wow, my God, guys. यिनीहरू चाहिँ रहेछ टुरिस्टहरू चाहिँ डल्लै होइन, खोला निलो खोला। माथिबाट आएको हामी चाहिँ, माथिबाट यहाँ।
तेरी हंसी पर मैं मर ही ना जाऊं तेरी।
Guys, good morning, welcome to my another vlog होइन। म आज नयाँ भ्लग गर्दैछु एन्ड गेस what, म चाहिँ छु एट नर्थ होइन। अन्त यहाँ चाहिँ मर्निङ भ्यू तपाईँहरूलाई देखाउनु लागि म चाहिँ यहाँ माथि टेरेस आइरहेको छु। टेरेस, wow my God guys, यो चाहिँ लाचुङ सिङलिङबाट देख्ने भ्युज होइन। वाउ, यहाँ माथि हिउँ, यस्तो डाँडामा हिउँ लागिरहेछ। My God, wow, यहाँ माथि मर्निङ भ्यू यस्तो देख्नु पाएँ, अरू के खोज्नु होइन। बिहान बिहानै। Wow, oh my God. Good morning guys. I'm at North Sikkim होइन। फाइनली नर्थ आउने मेरो सपना पनि पुरा भयो, त ड्रिमै थियो होइन। अनि यहाँ चाहिँ रोडोडेन्ड्रन फुलिरहेछ। एन्ड गेस what, यो पछाडि देख्दै गरेको चाहिँ एप्पलको रुख होइन, फुलिरहेछ। यो सबै एप्पलको रुख। वाउ वाउ वाउ, मैले अहिलेसम्म एप्पलको रुख देखेको थिइनँ, एउटा देखेको थिएँ, मेरो घरमा छ नि त एउटा, त्यो चाहिँ फुल्छ, कोही कोही बेला फुल्छ, मरिहाल्छ, फलेको पनि देखेको छुइनँ। यहाँ चाहिँ फुल देखेँ, यति बेसी दामी कि त्यस्तो चिसो पनि होइन, ठिकैको चिसो छ अहिले चाहिँ, अहिलेको टाइममा होइन। अनि वाउ, यो चाहिँ टेरेसबाट देखेको भ्यू कस्तो छ, मेरो त मन भरेन यार। वाउ गाइज, म चाहिँ यहाँनिर रिल बनाउँदा बनाउँदै घाम पनि निक्लिसक्यो यो डाँडाबाट। यहाँनिर चाहिँ अघि त हिमाल दामी देखिरहेको थियो, घामले देखेको रहेछ होइन। यहाँ माथि आइसकिसक्यो घाम। म चाहिँ रिल बनाउँदैछु यहाँ बसेर, एकदमै दामी भ्यू लाग्यो मलाई चाहिँ होइन, छोड्नु मन लागेन एन्ड सबै क्याप्चर गर्नु मन लाग्यो है। एकदमै दामी, मलाई चाहिँ पुरा मन पऱ्यो। अनि यो नर्थको जग्गा पनि एकदमै सफा होइन, सफा दामी। वाउ, घाम हेर्नुहोस्, घाम, ब्युटिफुल। सो गाइज, now breakfast पनि गऱ्यो हामीले होइन। ब्रेकफास्ट गरिसकेर चाहिँ आऊ भनेपछि हामी जाँदै गरेको युमथाङ, त्यो युमथाङ भ्याली फुल हेर्नु पुग्नुलाई होइन। वेदरले एकदमै साथ दिएको छ, हेर्नुहोस् है, घाम यस्तो दामी लागिरहेछ। वाउ, हेरौँ अब माथि चाहिँ कतिको साथ दिन्छ होइन। रिल बनाउँदाखेरि चाहिँ प्लिज यस्तै घाम लागेको चाहिँ मर्निङ वक। सो प्लिज लास्टसम्म हेरिदिनुहोस् होइन मेरो भिडियो, इन्जोय। याक, हमारे आगे आगे चल रहा है। हान्यो भने चाहिँ गयो।
प्रिमुला देखाउँछु तपाईँहरूलाई, प्रिमुला। हामी चाहिँ आइपुग्यौँ यहाँ फ्लावर भ्याली अहिले भने चाहिँ होइन। वाउ, यही फुल चाहिँ वाउ माथि चाहिँ दामी छ भनेर चाहिँ भन्दैछ नि त होइन। ए यो चाहिँ अलरेडी यहाँनिर झरेको रहेछ है, मैले टिपेको होइन यो चाहिँ। वाउ गाइस, रोडोडेन्ड्रन रेडमा पर्पलमा पनि छ, देखो न गाइस, एकदमै दामी। Oh my God, कति बेसी।
ग्लोभ्सहरूले उठाइदिन्छ बजिहाल्यो, चिसो भइरहेको हुन्छ ग्लोभ्सहरू।
अमै ऊ गोठाला रहेछ नि त यहाँ चाहिँ। Wow, rhododendron. Wow! Wow! Oh my God! Purple, purple red rhododendron. Wow! Oh, red. Oh my God! यो प्रिमुला। Oh, कस्तो दामी गाइज। Oh my God! आउनु पर्ने रहेछ नर्थ, प्लिज भिजिट वान्स होइन। कस्तो दामी ब्याकग्राउन्ड हेरिहाल्नुहोस्। नर्थ सिक्किम चाहिँ त्यसै टुरिस्टहरू आएको हो रहेछ नि। Wow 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 guys, देख्न सक्नुहुन्छ पर्पल प्रिमुला। यो चाहिँ टिप्नु हुँदैन अरे होइन, मैले टिपेको छुइनँ है, हेर्नुहोस् है प्रुफ। उप्स, म चाहिँ जति नै ट्राभल गरेर आए पनि यहाँ आइपुगेपछि चाहिँ त्यो थकानहरू सबै मेटिँदो रहेछ होइन। यस्तो दामी भ्यू, अब के भन्नु। ब्याकग्राउन्डमा यो पहाड, रोडोडेन्ड्रन फुलिरहेको, भुइँमा प्रिमुला, एन्ड then यहाँबाट घाम लागिरहेको हो। वेदरले पनि एकदमै साथ दिएको हामीलाई। Oh my goodness, wow guys. र अहिले भने चाहिँ हामी चाहिँ फ्लावर भ्यालीमा छ। Then अब भने चाहिँ अलिक माथि नै जान्छ, माथि झन् दामी दामी छ भन्दै थियो होइन। एउटा रोडोडेन्ड्रनको गुराँसको छेउमा गएर एउटा तपाईँलाई नजिकबाट भ्यू देखाइदिउँ। नजिकबाट मेरो यो फुल यस्तो हुन्छ, यो चाहिँ खान्छ पनि नि त, राम्रो हो। तर यहाँ चाहिँ अब नटिपौँ पनि होला। बाटो बाटोमा यति बेसी फुल फुलेको छ यस्तो कि। ओ
One eternity later.
Guys, म चाहिँ यत्रो माथि आएर होला कि मलाई चाहिँ अलिकति सास फेर्नु चाहिँ साह्रो परेको जस्तो भयो होइन। अघि तल लाचुङसम्म नै 9000 फिट भन्दै थियो हाई अल्टिट्युडमा, यहाँ चाहिँ अलिकति साह्रो पऱ्यो, तर भ्यू चाहिँ यस्तो दामी। अब चाहिँ फुल भएकोमा जाँदै गरेको। गाइस, हामी चाहिँ आइपुगेको छ फाइनल युमथाङ होइन, युमथाङ भ्याली। अनि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ अनि मेरो आउटफिट, मेरो आजको आउटफिट यहाँनिर आएर चेन्ज भएको छ। वेदरले पनि एकदमै साथ दिएको छ, एकदमै घाम लागिरहेको छ होइन। फुल ल्याइदिनु न, फुल भइहाल्यो भन्दा। अब चाहिँ म एक दुईवटा रिल बनाउँछु, त्यो रिल चाहिँ इन्स्टाग्राममा गएर चेक गर्नुहोस् होला तपाईँहरूले प्लिज होइन। प्लिज do comment कस्तो छ। सो गाइज, म चाहिँ फाइनली आइपुगेको छु युमथाङ भ्याली। अन्त यो फुल, ए यो फुल चाहिँ मैले टिपेको होइन, भ्लगमा भनेको सुनेको थिएँ, एउटा नलेज गेन गरेको छु त्यसबाट चाहिँ होइन। टिप्नु हुँदैन, फाइन लाग्छ भनेर मैले टिपेको होइन, यो चाहिँ चुट्टाको होइन, यहीँनिर थियो झरिरहेको। अनि मैले नोभल लिएर आएको छु पढ्न लागि चाहिँ होइन, तर फोटो खिच्नु लागि होइन, रिल पनि बनाउँदैछु। अनि यहाँनिर चाहिँ नेटवर्क हुँदैन रहेछ नि त, रिल चाहिँ विदाउट अडियो बिना बनाउँदैछु। अनि ओ माथि चाहिँ एलिना दिदी, तपाईँले देखाउनु भएको गुम्बा चाहिँ होइन, एलिना दिदीको भ्लगमा थियो नि त यो गुम्बा। अनि यस्तो दामी भ्यू छ, म चाहिँ यहाँनिर इन्जोय गरिरहेको छु यो भ्यूलाई। याक उपर चढ्दैछ, यो याकले अघि खेदायो पनि मलाई चाहिँ, म चाहिँ त्यो नानी भएको छेउमा गएको थिएँ कि खेदायो होइन। अन्त यहाँ तल चाहिँ खोला रहेछ, यहाँनिर यस्तो छ। यो मैले पढेर आधी बिचमा पुगेको छु पढ्नु चाहिँ कि घरमै रुममै पढ्दै थिएँ, यहाँसम्म चाहिँ पढेर सकेको। हावा सिरिरिरिरि चल्दैछ नि त होइन। यहाँ चलेको छैन, यहाँ माथि कस्तो चलिरहेछ होइन। अन्त हामी चाहिँ माथि फुलमा थियो, फुल युमथाङको त्यो फुलमा प्रिमुलामा खेलिरहेको। यहाँनिर चाहिँ रहेछ टुरिस्टहरू चाहिँ डल्लै होइन। खोला निलो खोला माथिबाट आएको हामी चाहिँ माथिबाट। यहाँनिर चाहिँ रहेछ टुरिस्टहरू चाहिँ डल्लै होइन। खोला निलो खोला माथिबाट आएको हामी चाहिँ माथिबाट। यहाँ माथि रिल बनायो बनायो त्यहाँदेखि आयो। अब चाहिँ खोला चिसो हुडी लगाइजल भयो बाहिरबाट यतिका। खोला खोला, यो पानी कस्तो सफा, यो त खाना पनि हुन्छ होला यो पानी त, क्या सफा। अम्बो guys, look at this, wow. देखो ना गाइस, ये क्या है? गाइस, त्यो भयो। अहिले भने चाहिँ यहाँ तल हामी कहाँ आइपुगेको छ, राङराङ आइपुगेको छ होइन। अनि यति बेसी गरम भयो कि यो उयसमा आएको हुडीमा आएको गरम चाहिँ गरम भइरहेको छ होइन। हामीहरू माथि युमथाङमा चाहिँ यति बेसी हावाले चिसो भइरहेको छ। हामी चाहिँ लाचुङ आइपुग्यो, लाचुङमा पनि त्यतिकै चिसै थियो। चुङथाङहरू आइपुग्दाखेरि चाहिँ पुरा बेसी रम्फू र सिङतामको गरम थियो, यति बेसी हुन्छ नि रम्फू र सिङताम जस्तो लागेको नि होइन। खोप लिँदैछु, यति बेसी गरम भयो। अनि गाइस, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ लाइफमा हो एकपल्ट एकपल्ट चाहिँ नर्थ चाहिँ गइराख्नुहोस् तपाईँहरू पनि, नर्थ चाहिँ गइराख्नुहोस् तपाईँहरू, एकदमै दामी छ। मलाई चाहिँ एकदमै मजा आयो। तर ट्राभल चाहिँ हेभी हुन्छ हो, ट्राभलले हद्दु चाहिँ हद्दु हुन्छ तर।